आदरणीय श्रोताहरू, केही डर अनि केही आनन्द पाउनको निम्ति नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएर भिडियोमा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। आउनुहोस्, अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। मेरो नाम दावा शेर्पा अनि मेरो घर चाहिँ सङ्खुवा सभा। आजभन्दा ठिक 3 वर्ष अगाडि मेरो साथमा निकै भयानक घटना घटेको थियो। त्यो घटनाको आहटले अझैसम्म पनि मलाई कहिलेकाहीँ झस्काउने गर्छ। त्यतिबेला म चाहिँ काठमाडौँको जोरपाटी अत्तरखेलमा बस्ने गर्थे। मामा र हामी मिलेर अत्तरखेलमा एउटा पार्टी प्यालेस चलाउने गर्थ्यौँ। म पनि त्यही पार्टी प्यालेसमा काम गर्दै दिनहरू बिताउने गर्थे। अनि मेरो दाइ चाहिँ त्यतिबेला ट्रेकिङको काम गर्ने गर्थ्यो। त्यसैले मेरो दाइ कहिले कहाँ र कहिले कता पुगिरहन्थ्यो। मेरो दाइको भने त्यतिबेला बिहे पनि भइसकेको हुनाले कहिलेकाहीँ मेरो दाइ घरतिर पनि जानुहुन्थ्यो। यता भाडामा लिएको फ्ल्याटमा भने प्रायजसो म मात्र एक्लै हुने गर्थे। त्यतिबेला हामी बस्ने फ्ल्याट पनि बागमती खोलाबाट पश्चिमपट्टि अत्तरखेलमै थियो। प्रत्येक दिन बिहान 5 बजे उठेर म साइक्लिङ गर्न जाने गर्थे। एक दिन बिहान साइक्लिङ गरेर म बागमती खोलाको किनार नजिकै बसेर मोबाइल हेर्दै चुपचाप आराम गरेर बसिरहेको थिएँ। त्यतिबेला बिहानको त्यस्तै 6:45 बजेको थियो होला। एका बिहानै खोलाको किनारमा मान्छेहरूको चहल पहल पनि त्यति थिएन। मङ्सिरको महिना बिहान अनि बेलुका जाडो निकै चढिसकेको अवस्था थियो। त्यो सुनसान बिहानीमा बागमती खोलामा बगिरहेको पानीको कलकल आवाजले मलाई धेरै आनन्द दिलाइरहेको थियो। म भने एकनासले मोबाइलमा नजर लगाएर फेसबुकमा केही कुरा हेर्दै थिएँ। तर अचानक मेरो अगाडि त्यो बागमती खोलाको पानीमा कुनै मान्छे हाम फालेको जस्तो आवाज आएको सुनेर म नराम्रोसँग झस्किन पुगेँ। त्यसपछि मैले खोलातर्फ नजर लगाएर हेर्दा त्यहाँ खोलाको पानीमा न कुनै मान्छे न त कुनै जनावर नै हाम फालेको थियो। त्यतिकैमा त्यो खोलाको किनारमा भएको मुर्दा जलाउने चौकसमा मेरो नजर पुग्यो। त्यो मुर्दा जलाउने चौकसमाथि भएको कोइला र जलेको हड्डीहरू हेर्दाखेरि त्यहाँ केही दिन अगाडि मात्र कुनै लास जलाएको जस्तो देखिन्थ्यो। त्यो मुर्दा जलाउने चौकस नजिकै एउटा रातो सल आधा भाग पानीमा डुबेर लहराउँदै थियो भने अनि त्यो सलको आधा भाग भने खोलाको किनारमा अल्झिएको थियो। त्यो रातो सल उसकै हुनुपर्छ जसलाई केही दिन अगाडि मात्र त्यहाँ जलाएको थियो भन्ने कुरा मलाई राम्ररी थाहा थियो। तर खाली दिमाग शैतानको घर भने झैँ त्यतिबेला मेरो दिमाग पनि शैतानको घर बनेको थियो होला। त्यो किनारमा अल्झिएको रातो सललाई खोलामा बगाइदिने सोच गरेर मैले अचानक आफ्नो आसपास भएको पत्थरहरू टिपेर त्यो सलमाथि हान्न थाले। धेरै पटक मैले पत्थरले हानेपछि त्यो रातो सलमा केही पुवालहरू पनि परेको थियो। आखिरीमा मैले पत्थर हानेर त्यो सललाई खोलामा बगाइदिएँ। तर जब त्यो रातो सल खोलाको पानीमा बग्न थालेपछि मेरो पछाडि कोही मान्छे हिँडेको जस्तो मलाई महसुस भयो। तर मैले फर्केर हेर्दा भने त्यहाँ मेरो पछाडि त कोही पनि थिएन। त्यतिबेला मेरो मनमा भने कुनै पनि नकारात्मक सोचहरू आएकै थिएन। यसै पनि म भूतप्रेतहरूप्रति विश्वास नगर्ने मान्छे, सायद मलाई कुनै भ्रम भएको होला भनेर म त्यहाँबाट आफ्नो साइकल टिपेर आफ्नो रुमतर्फ बाटो लागे। दिन बितेर रात पनि झमक्क पर्न थालेपछि मलाई आफ्नो रुमभित्र मसँगै कोही मान्छे यताउता हिँडिरहेको जस्तो महसुस हुँदै थियो। त्यो फ्ल्याटमा हामी बस्न थालेको 1 वर्षभन्दा ज्यादा भइसकेको थियो, तर त्यस्तो महसुस पहिला मैले कहिले पनि गरेको थिएन। तर पनि ती कुराहरूलाई केही वास्ता नगरी बेलुकी 7 बजे पार्टी प्यालेसको किचनमा गएर खाना खाएर म आफ्नो रुमतिर आएँ।
राति 9 बजेसम्म मोबाइल चलाएपछि म निदाउने कोसिस गर्न थालेँ। राति त्यस्तै 9:30 बजेतिर म निदाउन लागेको मात्र थिएँ, तर मेरो दाइको रुमभित्र भएको टेलिभिजनको आवाज आउँदै गरेको मैले सुने। दिउँसो एकपटक मैले दाइको रुमभित्र गएर टेलिभिजन खोलेर हेरेको थिएँ, तर मैले टेलिभिजन बन्द गरेर रुमको ढोका पनि राम्ररी बन्द गरेको मलाई अझै पनि याद थियो। तर पनि दाइको रुमबाट टेलिभिजनको आवाज निरन्तर आइरहेपछि बेडबाट उठेर म सरासरी दाइको रुमतिर गएर ढोका खोलेर हेर्दा मेरो दाइको रुम भने एकदम सुनसान र अन्धकार थियो। मैले रुमभित्र भएको लाइट पनि जलाएर हेरेँ, तर टेलिभिजन भने बिल्कुल बन्द हालतमा देखेपछि म अचम्म मान्दै दाइको रुमको ढोका बन्द गरेर म आफ्नो रुमभित्र गएर फेरि पनि ढल्किन थालेँ। त्यो रात गल्लीको आसपास बस्ने त्यो कुकुरहरू पनि खै किन हौ अलिक ज्यादा नै भुकिरहेको थियो। करिब राति 10 बजेतिर म मस्त निन्द्रामा डुबेछु, तर मस्त निन्द्रासँगै मैले एउटा भयानक सपना देख्न पुगेँ। त्यो मध्यरातको भयानक सपना के थियो भने बिहान खोलामा जुन सल मैले ढुङ्गाले हानेर खोलामा बगाइदिएको थिएँ, त्यही सलले मेरो घाँटी कसेर एउटा डरलाग्दो रूप गरेको छोरी मान्छेले मलाई घिसार्दै घिसार्दै रुमबाट बाहिर लान थाल्यो। त्यही भयानक सपनाको कारणले मलाई त डरलाग्दो ऐठन पो पर्न थालेछ। त्यो रात जीवनमा पहिलो पटक मैले त्यस्तो भयानक किसिमको ऐठन महसुस गरेको थिएँ। त्यो विचित्र ऐठनबाट बल्ल तल्ल मुक्ति मिलेपछि मैले मोबाइलमा टाइम हेर्दाखेरि रातको ठिक 12 बजेर 15 मिनेट गएको रहेछ। त्यति बेलासम्म पनि त्यो सुनसान कालो रातको छाती चिर्दै गल्लीको कुकुरहरू अझै पनि भुकिरहेको आवाज आउँदै थियो। त्यो मध्यरातमा टुटेको मेरो निन्द्रा फेरि जोडिन मानिरहेको थिएन। त्यो कालो रात यति धेरै सुनसान थियो कि रुमको भित्तामा टाँगेको घडीको छकछकी आवाज पनि कुनै तीखो चित्कारको भाँति मेरो कानमा बिझिरहेको थियो। मैले जति नै निदाउने प्रयास गरे तापनि म निदाउन भने सकिरहेको थिएन। त्यति बेला मलाई यस्तो लाग्थ्यो कि मेरो त्यो रुमको झ्यालबाट मलाई कुनै डरलाग्दो आँखाहरूले टुलु टुलु हेरिरहेको छ। जब म निदाउन लागेको हुन्थेँ तब मलाई यस्तो लाग्थ्यो कि मेरो बेड नजिकै कुनै कालो छाया चुपचाप उभिएर लामो लामो नङ्ग्रा भएको हातहरू मतिर नै लम्काइरहेको छ। भोलि बिहान पार्टी प्यालेस बुकिङ भएको हुनाले बिहान चाँडै उठ्नुपर्ने थियो, तर यता आफू भने राति 1:45 बजेसम्म पनि निदाउन सकिरहेको थिएन। बल्ल तल्ल बिहान 2:30 बजेतिर म झपक्क निदाएपछि अचानक मैले ओढिरहेको ब्ल्याङ्केट मेरो खुट्टापट्टिबाट कसैले तान्दै गरेको जस्तो आभास मलाई हुन थाल्यो। जब म झसङ्ग भएर निन्द्राबाट बिउझेपछि मैले ओढिरहेको त्यो ब्ल्याङ्केट साँच्चीकै आफै सर्किँदै सर्किँदै मेरो खुट्टातिर जाँदै गरेको चाल पाएपछि मेरो त सातो पुत्लो उडेर गयो। त्यसपछि म डरले चिच्याउँदै उठेर बत्ती जलाएर हेर्दा त्यहाँ मेरो रुमभित्र म बाहेक अरू कोही पनि थिएन। त्यसपछि त मलाई आफ्नै छाया देख्दा पनि झनै डर लागेर आउन थाल्यो। भित्तामा भएको घडीमा मैले हेर्दाखेरि त्यति बेला बिहानको ठिक 3 बजेको रहेछ। त्यसपछि पनि लाइट बन्द गरेर म फेरि पनि आफ्नो ब्ल्याङ्केट ओढेर सुत्न थालेँ। म चुपचाप लागेर ब्ल्याङ्केटभित्र गुटुमुटु परिरहेको थिएँ, तर केही बेरपछि मेरो रुमको झ्यालमा कसैले हातको पन्जाले हानेको जस्तो आवाज आयो। त्यस्तो आवाज सुनेर मलाई डर त जहाँसम्म लागेको थियो, तर मैले डराई डराई भए पनि बेडबाट उठेर झ्यालको पर्दा सर्काएर हेर्दाखेरि मेरो त प्राण पखेरु नै निस्केर जाला जस्तो हुन थाल्यो, किनकि त्यो झ्यालको सिसामा जमेको शीतमाथि 5वटा औँलाहरू सहितको हातको पन्जाको निशानी बनेको थियो। अब भने मेरो डरको कुनै सीमाना थिएन। म डरले काम्दै काम्दै ब्ल्याङ्केट ओढेर बेडमाथि टुक्रुक्क बसेर छर्लङ्ग उज्यालो बनाएँ। बिहान 5:30 बजे पार्टी प्यालेसमा गएर म आफ्नो काम कुरा सम्हाल्न थालेँ। तर जब म केही बेरपछि फ्रेस हुन भनी बाथरुम गएँ, तब मैले मुख धुँदै गर्दा मेरो नजर मेरो घाँटीमा पर्यो। मेरो घाँटी वरिपरि डोरीले कसेको जस्तो निलो डाम देखेर मलाई झनै डरमाथि डर थपिँदै जान थाल्यो। अनिन्दोले गर्दा कामकाजमा पनि मलाई बाधा हुँदै थियो। जसोतसो बेलुकी 5 बजेतिर मलाई सन्चो छैन मामा भनेर म चाहिँ आफ्नो रुमतिर बाटो लागे। तर आफ्नै रुम पनि मलाई कता कता बिरानो र सुनसान लागेर आउने गर्थ्यो। 2 घन्टा जति आराम गरेर बेलुकी 7 बजे पार्टी प्यालेसमा गएर मन नगरी नगरी भए पनि मैले थोरै खाना खाएँ। त्यसपछि मनभित्र गुम्सिरहेको त्यो डरहरू बोकेर राति 8 बजे म आफ्नो रुमतिर फर्किएँ। पहिलो रातको अनिन्दो र दिनभरिको कामले गर्दा होला राति 9 बजे नै म गहिरो निन्द्रामा डुबेछु। तर मध्यरातमा मेरो सपनामा फेरि पनि त्यही डरलाग्दो रूप गरेको केटी आएर तैँले ढुङ्गा हानेर मेरो सल किन पुवाल पारिस भन्दै त्यही रातो सलले मेरो घाँटी कसेर मलाई फेरि पनि तान्दै तान्दै रुमबाट बाहिर लिएर गयो। त्यही भयानक सपना देखेपछि त्यो रात पनि मलाई अघिल्लो रातको झैँ नराम्रोसँग ऐठन पर्न थाल्यो। बल्ल तल्ल त्यो भयानक ऐठनबाट छुटकारा मिलेपछि मोबाइल उठाएर टाइम हेर्दाखेरि रातको ठिक 1 बजेको रहेछ। दिन दुई गुणा रात चौगुना मेरो मनभित्र दिन प्रतिदिन डर अनि त्रासहरूले डेरा जमाउन थालेको थियो। त्यो सुनसान रातमा डरहरू पोको पारेर म फेरि पनि निदाउने प्रयास गर्न थालेँ। तर अचानक मेरो नाकबाट पानी बगेको जस्तो मलाई लागेर आयो। त्यसपछि मैले हतार हतार मेरो नाक छाम्दाखेरि मेरो नाकबाट पानी नभई तातो न तातो रगत बगिरहेको मैले थाहा पाएँ। आफ्नो नाकलाई दुई औँलाले बेसकन समाएर म बाथरुमभित्र बस्न थालेँ। जाडो महिनामा बिना कारण नाकबाट रगतको धारा बग्नु आफैमा अनौठो त थियो नै। बल्ल तल्ल मेरो नाकबाट रगत बग्न छोडेपछि तातो पानी खोलेर मैले आफ्नो नाकमुख सफा गर्दै गर्दा त्यो रात पनि मेरो घाँटी वरिपरि डोरीले कसेको जस्तो निलो डाम मैले देखेँ। जब सपनामा त्यो डरलाग्दो रूप गरेको केटीले उसको सलले मेरो घाँटी कस्थ्यो, तब विपनामा पनि मेरो घाँटीमा साँच्चीकै निलो डाम बसेको हुन्थ्यो। अब भने मैले केही न केही उपाय गर्नुपर्छ भनेर सोच्दै म फेरि पनि ढल्किन थालेँ। तर बिहान उज्यालो हुने बेलासम्म मलाई निकै ज्वरो आइसकेको थियो। बिहान उठेर मामालाई फोन गरेर आफ्नो कोठामा बोलाए। जब मेरो मामा मेरो कोठामा आउनु भएपछि सुरुवातदेखिको त्यो सारा घटनाक्रम मैले मेरो मामालाई विस्तारमा बताइदिएँ। मेरो सारा कुरा सुनेर मेरो मामाले भन्नुभयो, तिम्रो सानो गल्तीले गर्दा तिमीलाई कुनै प्रेत आत्माले दुःख दिए जस्तो छ भान्जा। भरे बिहानको खाना खाएर म तिमीलाई एउटा जान्ने कहाँ लिएर जान्छु। त्यति भन्नु भएर मेरो मामा आफ्नो डेरातिर जानुभयो। त्यसपछि मेरो दाईलाई पनि कल गरेर मैले सारा घटनाहरू बताइदिएँ। दाईले पनि भन्नुभयो, मामाले भने जस्तै गर्नु, म पनि 2 दिनपछि काठमाडौँ आइपुग्छु। बिहानको खाना खाइसकेपछि मामाले मलाई कपनतिर लिएर जानुभयो। त्यहाँ कपनमा एउटा निकै सिपालु तान्त्रिक लामा रहेछ। देवी देवताको मूर्ति र तस्बिरहरूले सजिएको त्यो लामाको पूजा घरभित्र प्रवेश गर्ने बित्तिकै मेरो पुरा शरीरमा अनौठो हलचल भएको मैले महसुस गर्न थालेँ। लामाले मलाई देख्ने बित्तिकै प्रेत आत्माले समाएको कुरा बताउनुभयो। त्यसपछि लामाले मलाई धेरै बेरसम्म झारफुक गरेपछि मेरो शरीरको त्यो अनौठो हलचल बिस्तारै बिस्तारै हटेर जान थाल्यो। त्यसपछि तन्त्र मन्त्रले बाँधिएको र जडीबुटीले भरिएको एउटा शक्तिशाली ताबिज लामाले मलाई दाहिने पाखुरामा बाँधिदिनुभयो। लामाले त्यति गरेपछि मात्र मलाई रातमा त्यो अनौठो र भयानक ऐठन पनि पर्न छोड्यो अनि मेरो रुममा पनि त्यो प्रेत आत्माले तर्साउन बन्द गर्यो। आफ्नो सानोतिनो गल्तीले गर्दा कहिलेकाहीँ निकै भयानक नतिजाको सामना गर्नुपर्दो रहेछ भन्ने कुरा मलाई त्यो मेरो घटनाले सिकाएर गयो।